आदरणीय दर्शकहरू, यतिखेर पाशुपत क्षेत्रमा छौँ र पाशुपत क्षेत्रको यो कोभिड-19 कोरोना भाइरसबाट मृत्यु भएकाहरूको शव अन्त्येष्टि गर्ने कार्यमा अहिले भने ज्यादै कमी आएको छ। पशुपति क्षेत्र विकास कोषका अनुसार 240 जनासम्म पर दिन गएको शवहरूको अन्त्येष्टि गरिँदै आएकोमा यो पछिल्लोचोटि अहिले आएर भने लगभग 80 जनाको सङ्ख्यामा शवको अन्त्येष्टि हुँदै गरेको कुरा पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले जानकारी दिनुभएको छ। र उहाँका अनुसार हिजो शनिबार जम्मा जम्मी 75 जनाको मात्र कोभिडको कारणले मृत्यु भएर अन्त्येष्टि गरिएको छ। र यसले पनि के पुष्टि गर्दछ भने कोरोनाका कारणले मृत्युहरूको सङ्ख्यामा व्यापक कमी आएको छ। पशुपति क्षेत्र विकास कोषका अनुसार एउटा शवको अन्त्येष्टि गर्दा दाउराबाट गर्दा 11,500 भन्दा बढी खर्च हुने र मेसिनबाट गर्दा 5600 रुपियाँ खर्च हुने गरेको छ। र पछिल्लो रिपोर्ट अनुसार चाहिँ अहिले 240को सङ्ख्याबाट घटेर जम्मा जम्मी अहिले 80को हाराहारीमा पुग्नुलाई भने कोभिडको कारणले मृत्यु हुनेको सङ्ख्या गिरावट आएको छ। हामी तपाईँलाई पाशुपत क्षेत्रबाट देखाइरहेका छौँ। काली लाग्दो दृश्यबाट अहिले कम्तीमा एउटा कमी आउन थालेको छ र त्यसै कारणले पनि गर्दा बागमतीको तीरमा शव अन्त्येष्टिलाई अहिले केही हदसम्म कमी देखिन्छ। र अहिले मेसिन र मेसिनको सँगैको दाउराबाट जलाउने अर्को मेसिन र अर्को कपालीहरूको समाधि स्थलमा भने अहिले शवको अन्त्येष्टि गरिँदै आएको छ। पाशुपत क्षेत्र धुवाँले भरिएको यो क्षेत्रमा अहिले भने शवको अन्त्येष्टि हुन थालेपछि अहिले कमी आएको छ। दर्शकवृन्द, हामी तपाईँलाई यो पाशुपत क्षेत्रको यो दृश्य देखाइरहेका छौँ। यहाँहरूले यो दृश्यलाई हेर्न सक्नुहुन्छ र हामी तपाईँलाई यहाँका हर गतिविधिहरू रहेर देखाइरहेका थियौँ र अहिले पनि तपाईँहरूलाई जानकारीका लागि यो दृश्य यहाँबाट देखाइरहेका छौँ।
त्यस्तो घाममा बसेर बस्यो भने चाहिँ अहिले त्यहाँबाट बोलाउँछु भनेको थियो र घरमा गएको। केही नै हुँदैन क्या, हाल्दैन भने डरायो क्या यो भाइ माथि सुन्नु नि, बिहानभरि डरायो कि माथि। बिहान धेरैजना के के आएको थियो, त्यही भएर पो अनि पत्रिकाले के भनेर डरायो कि ड्रेस लाउँछ नि त उनीहरूको, बाहिर हिँड्दाखेरि ड्रेस लाउँदैन।
कोरोनाका कारणले जो अहिले कोभिड-19 कोरोना भाइरसका लागि शव अन्त्येष्टिका लागि नेपाली सेना, पशुपति क्षेत्र विकास कोष र सम्बन्धित निकायहरूले गरिएको शव अन्त्येष्टिको क्षेत्रमा भने कमी आएको छ। 240को सङ्ख्यामा पुगिसकेको शव अन्त्येष्टि अहिले घटेर ज्यादै माथि आइसकेको छ। तर पाशुपत क्षेत्रको जो नियमित रूपमा शव अन्त्येष्टि हुने यो आर्यघाट क्षेत्र छ, यो क्षेत्रमा भने शव एकपछि अर्को गरे बढ्दो छ। र अहिले सूत्रहरूका अनुसार चाहिँ यतिखेर कोभिड निको भइसकेका व्यक्तिहरूको पनि विभिन्न कारणले मृत्युको सङ्ख्या बढिरहेको सूत्रको दावी छ। सूत्रहरूका अनुसार यतिखेर विभिन्न कारणहरूले पशुपति क्षेत्र विकास कोषका अनुसार 240को हाराहारीमा पुगेको शव अन्त्येष्टि अहिले भने 75देखि 80को सङ्ख्यामा झरेको छ। यसले पनि यो कुरा के पुष्टि गर्दछ भने पछिल्लोचोटि यी शवहरूको अन्त्येष्टि र यी शवहरूको यहाँ माथिल्लो भागमा बढ्नुको कारण भने चाहिँ जो कोभिडको कारणले यसमा भिटामिनको प्रयोग हुने र भिटामिनको प्रयोग भइसके पछाडि त्यो भिटामिनको कारणले गर्दा ब्लड प्रेसर, त्यसै गरी सुगर जस्ता अन्य कुनै रोगहरूको कारणले मृत्युको सङ्ख्या बढेको समेत सूत्रहरूको दावी छ। यसले पनि के पुष्टि गर्दछ भने रोग एकपछि अर्को गर्दै यो महामारीको रूपमा नेपालीहरूले भोग्नु परेको छ। यसलाई हामीले यही हिसाबले वहन गर्नुपर्नेछ। दर्शकवृन्द, हामी तपाईँलाई पाशुपत क्षेत्रबाट यो दृश्य देखाइरहेका छौँ। अहिले पनि आज हामी यो आज जेठ महिनाको 23 गते आइतबार हामी साँझको पख पाशुपत क्षेत्रमा छौँ र यो पाशुपत क्षेत्रको अहिलेको अवस्था तपाईँहरूलाई देखाउनु पर्दा यतिखेर नर्मल अवस्थामा रहेको यो आर्यघाट क्षेत्रमा भने शवहरूको सङ्ख्या अरू दिनका तुलनामा दोब्बरको सङ्ख्यामा छ। तर कोभिड-19 कोरोना भाइरसको सङ्ख्यामा भने आज आइतबारको दिन 82वटा लगभग शवको अन्त्येष्टि भएको पशुपति क्षेत्र विकास कोषले जानकारी दिएको छ। हामी तपाईँलाई यी क्षेत्रहरूको बारेमा अवगत स्थलगत रूपमा जानकारी दिने हाम्रो प्रयत्न छ। कोभिडको कारणले मान्छेको मृत्युदर व्यापक रूपमा कटौती भएको छ र व्यापक रूपमा कमी आएको छ। यसैले पनि कोभिड नियन्त्रणमा आउन थालेको समेत आभास मिलेको छ। कोभिड-19 कोरोना भाइरस प्रकोपको कारणले निधन हुनुभएकाहरूको काठमाडौँ उपत्यकाभित्र रहेका शवहरूको अन्त्येष्टि गरिँदै आएको पशुपति स्थित विद्युतीय शवदाह गृहस्थलमा अहिले भने शवमा व्यापक रूपमा कमी आएको छ। पशुपति क्षेत्र विकास कोषका अनुसार 240को हाराहारीमा रहेको शव अन्त्येष्टि अहिले जम्मा जम्मी 75देखि 80 जनाको सङ्ख्यामा आइपुगेको छ। यसले पनि कोरोनाबाट मृत्यु हुनेहरूको सङ्ख्यामा व्यापक कमी आएको पशुपति क्षेत्र विकास कोषले जानकारी दिएको छ। सदैव भिडभाड हुने, कोरोनापछि भिडभाड हुने यो स्थल अहिले लगभग धेरै कम आफन्तहरूको देखिन्छ। यसले पनि के पुष्टि गर्दछ भने अब कोभिडका कारणले निधन हुनेहरूको सङ्ख्यामा व्यापक कमी आएको छ। हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यहाँ भिडभाड हुने गर्थ्यो तर यो अवस्था भने अहिले यहाँ छैन। दर्शकवृन्द, हामी तपाईँलाई पाशुपत क्षेत्रको यो विद्युतीय शवदाह गृह क्षेत्रबाट यो दृश्य देखाइरहेका छौँ। प्राय सुनसान छ अहिले, यहाँ धेरै कम व्यक्तिहरू मात्र यहाँ देखिनुहुन्छ। यसले पनि के पुष्टि गर्दछ भने कोरोनाको कारणले मृत्युदर सङ्ख्यामा ज्यादै नै कटौती आएको छ र यो नेपाल र नेपालीका लागि सुखद पक्ष हो, किनकि कोभिडका कारणले धेरैका घरबास उजाडिएका छन्, आफन्त इष्टमित्रहरू गुमाउनु भएको छ र यस कारणले धेरैका सिउँदो पुछिएका छ, धेरैका बुढेसकालका सहाराका लौरो भाँचिएको छ, धेरैले धेरै पीडाहरू अभिव्यक्ति गर्नुभएको छ। यो पीडा, यो अवस्था छ। धेरैले आफ्ना जीवन साथी गुमाउनु भएको छ। यो परिस्थितिबाट अहिले भने यो विद्युतीय शवदाह गिरेको यो अवस्था हेर्दा अब सुखद पक्षको सुरुवात हुन थालेको भन्ने आभास मिलेको छ। दर्शकले, हामी पाशुपत क्षेत्रमा छौँ र पाशुपत क्षेत्रमा यतिखेर पशुपति क्षेत्र विकास कोषका अनुसार 240को हाराहारीमा शव अन्त्येष्टि हुँदै आएको यो भागमा अहिले भने 70बाट 80को हाराहारीमा मात्र शव अन्त्येष्टि हुन थालेको पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले जानकारी दिनुभएको छ। दर्शकबिन, हामी देखाइरहेका छौँ सुनसान बनेको छ यो विद्युतीय शवदाह गृह। हामी रातको 11 बजे आउँदा पनि रिपोर्टिङको क्रममा देख्थ्यौँ यहाँ ज्यादै भिडभाड, जताततै गेटका वरिपरि शव राखिएका हुन्थे। यो रातो जुन अगाडिको भाग यहाँले देखिराख्नु भएको थियो, यो शव राखेर रातै भएको भागहरू थिए, तर अहिले त्यो अवस्था भने छैन। हामी तपाईँलाई यो दृश्य देखाएर सुखद पक्षको सुरुवात हुन थालेको सङ्केत मिलेको छ र नेपाल र नेपाली भगवान श्री पशुपतिनाथसँग यही कामना गरिरहेका थिए, कोभिडबाट छिटोभन्दा छिटो नेपालीले मुक्ति पाउन् र भन्ने कामना थियो। यो कामना अहिले भगवान श्री पशुपतिनाथको कृपा र यो लकडाउनको प्रभावले हुनुपर्छ। अहिले भने कमी आएको यहाँ देख्न सक्छौँ।